काठमाडौँको त्रिपुरेश्वरमा अवस्थित नेपालको एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दशरथ रंगशाला 2013 सालमा निर्माण भएको हो। तत्कालीन राजा महेन्द्रको राज्याभिषेकको अवसर पारी विभिन्न खेल आयोजना गर्ने निर्णय भएपछि किरण शमशेरको नेतृत्वमा रंगशाला निर्माणको योजना अघि बढाइएको थियो। विगतलाई हेर्ने हो भने रंगशाला बन्नु अघि त्यहाँ शव जलाउने तथा गाड्ने काम गरिन्थ्यो भनिन्छ। हाल रंगशाला परिसरमा बनेको कभर्ड हलको जग्गामा खाली मैदानलाई सानो टुडी खेल भन्ने गरिन्थ्यो। दशरथ रंगशालाको इतिहासबारे जानकारहरूका अनुसार राजा महेन्द्रको राज्याभिषेकको अवसरमा खेलकुद प्रतियोगिता आयोजना गर्न 2 महिनाको समयमा खाल्डो पुरेर मैदान तयार पारिएको थियो। राज्याभिषेक कप अन्तर्गत खेलाइएको प्रतियोगितामा पहिलो पटक बिजुली अड्डाबाट झिकाएर फ्लड लाइटको समेत प्रयोग गरिएको थियो। रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन 2035 सालदेखि निर्माण कार्य सुरु गरेर 2037 सालमा पूरा गरियो। रंगशाला निर्माणसँगै 2038 सालमा दशरथ रंगशालामा पहिलो बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरियो। त्यसको 2 वर्षपछि अर्थात् 2040 सालमा दशरथ रंगशालामा पहिलो दक्षिण एसियाली खेलकुद साफ प्रतियोगिता आयोजना भएको थियो। रंगशालाको इतिहाससँग अहिलेसम्मकै एक दुखद घटना समेत जोडिएको छ। 2044 साल फागुन 29 गते जनकपुर चुरोट कारखाना र बंगलादेशको मुक्तिजोद्धा बीच त्रिभुवन च्यालेन्ज सिल्ड फुटबल प्रतियोगिताको फाइनल चलिरहँदा हुरी बताससँगै मुसलधारे पानी परेपछि भाग दौडका क्रममा 93 जनाले ज्यान गुमाएका थिए। यस्तो इतिहास बोकेको दशरथ रंगशालाको हालको स्वरूप भने 2055 सालमा आठौं साफका लागि तयार पारिएको हो र त्यसका लागि चीन सरकारको सहयोगमा रंगशालामा फ्लडलाइट र स्कोरबोर्ड जडान गरिएको थियो। पछिल्लो समय खराब मैदानका कारण रंगशाला व्यवस्थापनको विषयलाई लिएर आलोचना हुँदै आएको छ। मैदानको खराब हालतलाई देखाउँदै एसियाली फुटबल महासंघले गत जेठमा दशरथ रंगशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। सोही कारण नेपालले फिफा विश्वकप 2026 छनौटका 2 खेल रंगशालामा गर्न पाएन। त्यसपछि यो विषय राष्ट्रिय मुद्दा जस्तै बनेको छ। हालै आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए,
दशरथ रङ्गशालाको खेल मैदान यति साह्रो बिग्रिएको मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। अस्ति एउटा खेल देख्दाखेरि त्यो देशकै बेइज्जत भयो जस्तो लाग्यो। त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै, त्यसको दुरुपयोग नहोस्। खास गरी यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ।
दशरथ रंगशालामा सुरुमा घरेलु र स्थानीय प्रतियोगिता मात्रै हुन्थे। 2040 सालमा नेपालले पहिलो पटक रंगशालामा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको हो। त्यसयता नेपालले सबै अन्तर्राष्ट्रिय फुटबल यही रंगशालामा गर्दै आएको छ। रंगशालासँग नेपाली फुटबलको सफलता र असफलताका थुप्रै कथा जोडिएका छन्। रंगशालामा खेलेर फुटबल जीवनलाई उचाइमा पुर्याएका सबैजसो खेलाडीका भिन्न भिन्न अनुभव छन्। एएफसी च्यालेन्ज कप छनौट सन् 2013मा नर्दन मारियाना आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेका भरत खवास भन्छन्,
होम ग्राउन्डमा खेल्दाखेरिको अनुभव अर्कै हुन्छ र अवे म्याचमा खेल्दा अर्कै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ धेरैभन्दा धेरै टुर्नामेन्ट रङ्गशालामा होस् भन्ने हाम्रो खेलाडीहरूको चाहना पनि हुन्छ। अन्तर्राष्ट्रिय रङ्गशाला यो एउटा छ, त्यसलाई पनि संरक्षण गर्न सकेन भने खेलाडीहरूको मनोबल अभियसली घट्छ नै। त्यसले गर्दाखेरि सम्बन्धित निकाय मिलेर कसको जिम्मेवारी छ सोच विचार गरेर गेम हुने वातावरण गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
नेपाली टोलीले इतिहासमै सबैभन्दा छिटो गोल दशरथ रंगशालामै गर्यो। यस्तै भारत विरुद्ध इतिहासकै एकमात्र जित पनि यही रंगशालामा गरेको थियो। सन् 2009 को एएफसी च्यालेन्ज कपमा विराज महर्जनले नेपालका लागि खेलको 2 मिनेटमै गोल गर्दा सन् 2013 को साफ च्याम्पियनसिपमा भारत नेपालसँग पराजित भएको थियो। नेपाली फुटबलको लामो इतिहास र विरासत बोकेको दशरथ रंगशालाले गत फागुन 24मा अन्तर्राष्ट्रिय मान्यता गुमाए पनि गत श्रावण 24मा पुनः मान्यता प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरे पनि मैदानमा हाल खेल्नै नमिल्ने अवस्था रहेको भन्दै आलोचना भइरहेका छन्। रंगशालाको विषयमा अखिल नेपाल फुटबल संघका उपाध्यक्ष दीपक खतिवड़ा भन्छन्,
हामी फुटबलको विकासको निम्ति अगाडि बढ्ने अनि राज्यको खेलकुदसँग जोडेका अङ्गहरूले चाहिँ अप्ठ्यारो पारिरहने अवस्थालाई चाहिँ हामी अन्त्य गरेर यसलाई अगाडि बढ्ने पक्षमा छौँ। फुटबल खेल्नको निमित्त बनाइएको फुटबल ग्राउन्डमा अरू विभिन्न किसिमका खेलहरू आयोजना गरेर त्यो ग्राउन्डलाई ध्वस्त बनाउने जुन किसिमको यहाँभन्दा अगाडि काम भयो त्यो काम अब त्यो खेल मैदानमा हुँदैन। एन्फाले यसको स्वामित्व लिएर काम गर्छ र गर्ने कुरामा हामीलाई जिम्मेवारी दिनु पर्यो भन्ने हिसाबले हामी जाँदैछौँ।
अन्तर्राष्ट्रिय मापदण्ड पूरा नहुँदा र यसको उचित संरक्षण नभएपछि राखेपले गत चैतदेखि यसको संरक्षण गर्दै आएको छ। मैदानको अवस्था दयनीय बनेको अवस्थामा एक अर्कालाई दोषारोपण गर्नुभन्दा यसको समाधान खोज्नतर्फ लाग्नुपर्ने राखेपका सदस्य सचिव टंकलाल घिसिङ बताउँछन्।
विषयलाई विषयान्तर गरेर दोषारोपण गर्ने भन्दा पनि जिम्मेवारी बन्ने कुरा चाहिँ मुख्य कुरा हो। ग्राउन्ड हिजो आफैले लिँदाखेरि पनि इन्फाले त्यो स्तरको कायम गर्न नसकेको कुरा परिणामले प्रष्ट हुन्छ। तर फुटबलको टेक्नोलोजी अहिलेको प्रविधि अनुसार कसरी स्तरोन्नति गर्नुपर्छ भन्ने कुराको परिषदले प्रस्ताव पेश गर्नलाई मैले निर्देशन दिइसकेको छु। त्यसअनुसार परिषदले आफ्नो तर्फबाट त्यसको निर्माणको लागि सम्पूर्ण रूपले पहल लिने कुरामा अब सहजीकरण गर्नेछ।
दशकौं अघि निर्माण भएको दशरथ रंगशालालाई व्यवस्थित गर्न नसक्नु लज्जाको विषय भएको छ। 3 दशकभन्दा बढी समयदेखि खेलकुद पत्रकारितामा सक्रिय खेल पत्रकार निरञ्जन राजवंशी भन्छन्,
पछिल्लो समय हामीले मैदानको अवस्था देख्यौं र फिफादेखि एएफसीले जुन नेपालको दशरथ रंगशालालाई चाहिँ अन्तर्राष्ट्रिय खेलको लागि योग्य ठानेन, त्यसको कारण भनेको चाहिँ मैदान खाल्डाखुल्ली पर्यो र त्यसमा माथिबाट माटो थप्दै गयो। माटो थप्ने काम मात्र भयो तर ड्रेनेज सिस्टममा काम भएन, जसले गर्दाखेरि हिलाम्मे मैदान हामीले देख्यौं र एक किसिमले भनौँ नेपालको अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठामा नै धक्का लाग्न गयो। त्यसले गर्दाखेरि उपाय भनेको नै रंगशालाको ड्रेनेज सिस्टम र त्यसको नियमित हेरचाह नै हो। पुरानो रंगशाला छ, त्यसलाई नियमित मर्मत गरिरहन निकै जरुरी छ।
दशरथ रंगशालाको अवस्थाका कारण यही भदौमा सम्पन्न साफ अन्डर 20 फुटबल च्याम्पियनसिपका खेलहरू ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमै भए। यस्तै एन्फाको आयोजनामा पहिलो पटक भएको महिला लीग अन्तर्गतका खेलहरू हाल एन्फाकै मैदानमा भइरहेका छन्। आगामी कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रंगशालामै साफ महिला फुटबल च्याम्पियनसिप 2024 आयोजना हुँदैछ। 15,000 दर्शक क्षमता भएको दशरथ रंगशालाले नेपाली फुटबलको लामो इतिहास र विरासत बोकेको छ। त्यसैले यसलाई व्यवस्थित गर्न सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।